नमस्कार साथीहरू, यो भिडियोमा मार्क्सवाद भित्रको द्वन्दात्मक भौतिकवादको चर्चा गरिएको छ। मार्क्सवाद भनेको के हो र नेपालका मार्क्सवादी भनिएकाहरूले यो सिद्धान्त मानेका छन् कि छैनन्, भिडियो हेरेर विश्लेषण गर्नुहोला। कहिलेकाहीँ तपाईले महसुस गर्नुभएको होला, संसार किन कहिल्यै शान्त हुँदैन। कहिले मानिसहरू हुलदङ्गा र युद्ध गर्छन्, कहिले विचारहरू चाहिँ त्यत्तिकै टकराउँछन्, कहिले पुराना मान्यताहरूलाई भत्काइन्छ। के यो सब चाहिँ संयोग मात्र हो त? कि कुनै अदृश्य शक्तिले विश्व चलाइरहेको छ? तपाईले कहिल्यै यस विषयमा केही सोच्नु भएको छ नयाँ कुरा? कार्ल मार्क्सका अनुसार यो कुनै चमत्कार हुँदै होइन, यो नै प्रकृतिको नियम हो। जसरी बिजुलीबाट बत्ती बाल्नका लागि पोजिटिभ र नेगेटिभ करेन्ट बीचको संघर्ष आवश्यक पर्छ, त्यसरी नै समाजमा परिवर्तन आउनका लागि संघर्ष अनिवार्य हुन्छ। त्यो नै द्वन्दात्मक भौतिकवाद हो। विश्व र समाज बुझ्ने धेरै किसिमका बाटाहरू छन्। कसैले चाहिँ ईश्वरलाई कारण ठान्छन्, कसैले चाहिँ भाग्यलाई, कसैले चाहिँ विचारलाई। तर कार्ल मार्क्सले भने वास्तविकताले नै संसार चलाउँछ भनेर भनेका छन्। अर्थात् मानिस जसरी बाँच्छ, जसरी उत्पादन गर्छ, जसरी संघर्ष गर्छ, त्यसले नै उसको सोच, उसको समाज र उसको इतिहास बनाउँछ। यही तथ्यलाई मार्क्सले द्वन्दात्मक भौतिकवादको नाम दिएका हुन्। आज म मार्क्सवाद भित्रको द्वन्दात्मक भौतिकवाद भनेको के हो सरल भाषामा व्याख्या गर्न गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। संसारमा सबै दर्शनहरूमध्ये मार्क्सवाद एउटा यस्तो किसिमको चाहिँ दर्शन हो जसले मानिसको जीवन, समाज र इतिहासलाई यो केवल विचारको खेल मात्र हो, वास्तविक भौतिक अवस्थाको परिणामको स्वरूप हो भनेर चाहिँ यो किसिमको व्याख्या गर्ने गर्दछ। मार्क्सका अनुसार संसार बुझ्न र बदल्नका लागि मानिसले पहिले वस्तुगत सत्य अर्थात् भौतिक यथार्थ बुझ्नुपर्छ। त्यसै दर्शनको मूलमा बनेको छ द्वन्दात्मक भौतिकवाद। यो मार्क्सवादको हृदय हो, मुटु हो। यसले संसार किन बदलिन्छ र कसरी बदलिन्छ भन्ने आधारभूत प्रश्नहरूको चाहिँ उत्तर दिएको छ। द्वन्दात्मक भौतिकवादमा दुई शब्दहरू रहेका छन्। एउटा हो चाहिँ द्वन्दात्मकता, अर्को चाहिँ हो भौतिकवाद। भौतिकवाद भन्छ कि संसारको मूल कारण विचार वा ईश्वर होइन, पदार्थ हो। पदार्थ नै सबै कुराको आधार हो। मानिसको सोच, भावना, समाज र इतिहाससम्म सबै पदार्थका नै उपज हुन्। उदाहरणका लागि जब उत्पादनका साधनहरू बदलिन्छन्, जस्तै हातले गर्ने कामहरू मेसिनले गर्न थाल्छ, तब केवल अर्थतन्त्र होइन, सोच्ने तरिका, संस्कार र राजनीति समेत बदलिन थाल्छ। त्यसैले उनले भनेका छन्, मानव चेतना उसकै सामाजिक अस्तित्वबाट निर्धारण हुन्छ। अर्थात् हामी जसरी बाँच्छौँ त्यसले नै हाम्रो सोच बनाउँछ, सोचको विकास बिस्तारै हुँदै जान्छ। अब कुरा गरौँ द्वन्दात्मकताको। यो विचार जर्मन दार्शनिक हेगेलबाट आएको हो सुरुमा, तर मार्क्सले हेगेलको जुन विचार थियो, यो द्वन्दात्मकता सम्बन्धी विचार, त्यसलाई ठिक उल्टा बनाइदिए। मार्क्सको र हेगेलको द्वन्दात्मकता सम्बन्धी विचार ठिक उल्टो छ। हेगेलका अनुसार परिवर्तन विचारको जगमा हुन्छ, तर मार्क्सका अनुसार विचार होइन, पदार्थ नै मूल कुरा हो। विचार पनि पदार्थबाट नै उत्पन्न हुने कुरा हो। द्वन्दात्मक सोचले भन्छ संसार सधैँ परिवर्तनमा छ र त्यो परिवर्तन शान्त तरिकाले होइन, सङ्घर्षबाट मात्र हुन्छ। हरेक वस्तु वा चाहिँ हरेक समाजभित्र दुई विपरीत शक्ति हुन्छन्, जसलाई हामी विरोधाभास भन्छौँ। यही विरोधाभासले नयाँ अवस्था जन्माउँछ। जस्तै बिउभित्रको जीवनको शक्ति पनि हुन्छ र मृत्युकै सम्भावना पनि हुन्छ। जब बिउले जमिन चिरेर बाहिर निस्कन्छ, त्यसको पुरानो स्वरूप त्यहीँ मर्छ, बिउ त्यहीँ सकिन्छ, बिउ मर्छ र नयाँ बिरुवाको उत्पत्ति हुन्छ। समाज पनि यस्तै हो, पुरानो प्रणाली मर्दै जान्छ र नयाँ प्रणालीहरू जन्मिँदै जान्छ र एकैपटक पुरानो प्रणाली पनि र नयाँ प्रणाली पनि सँगसँगै चलेर जान सक्दैन। पुरानो प्रणालीको मृत्युपछि नै नयाँ प्रणालीको उत्पत्ति हुने हो।
मार्क्सले यही द्वन्दात्मक सिद्धान्तलाई समाजमा प्रयोग गरे र त्यसलाई ऐतिहासिक भौतिकवादको रूपमा विस्तार गरे। उनले समाजको इतिहासलाई वर्ग संघर्षको इतिहास भने। एकातिर उत्पादनका साधनको मालिक हुने वर्ग पुँजीपति वर्ग र अर्कातिर श्रम गर्ने वर्ग श्रमिक वर्ग बीचको संघर्ष नै समाजको गति हो। यही द्वन्दात्मक संघर्षले हरेक युगमा नयाँ सामाजिक संरचनाहरू जन्माउँछ। सामन्तवाद मरेर पुँजीवाद आयो, पुँजीवाद मरेर समाजवाद आउनेछ भन्ने मार्क्सको विश्लेषण यही सिद्धान्तमा चाहिँ आधारित छ। र मार्क्सले अन्ततः साम्यवाद, सबै मान्छेहरू चाहिँ बराबर हुने सम्मको परिकल्पना गरेका छन्। द्वन्दात्मक भौतिकवाद केवल दर्शन होइन, सोच्ने तरिका हो। यसले हामीलाई देखाउँछ कि कुनै कुरा स्थिर छैन, न प्रकृति, न समाज, न मानवीय सोच, सबै कुरा चलायमान छन् र हरेक परिवर्तनको कारण विरोधाभास हो। दिन रातमा बदलिन्छ, तातो चिसोमा बदलिन्छ, दुःख सुखमा बदलिन्छ। यो नै प्रकृतिको नियम हो। संघर्ष नै सृजनाको बाटो हो। समाजमा पनि यही कुरा लागू हुन्छ। जब अन्याय बढ्छ त्यसको विरोध बढ्छ, जब विरोध र उत्पीडनले यही द्वन्द्वले क्रान्ति जन्माउँछ, जसले नयाँ युग ल्याउँछ। मार्क्सवादी दृष्टिमा द्वन्दात्मक भौतिकवाद केवल परिवर्तनको व्याख्या होइन, परिवर्तनको मार्गदर्शन हो। यसले भन्छ, यदि समाजमा अन्याय छ भने त्यो केवल सोचको गल्ती होइन, भौतिक संरचनाको समस्या हो। त्यसैले समाज बदल्न विचार मात्र होइन, उत्पादन प्रणाली र वर्ग संरचना नै बदल्नुपर्छ। यही कारण मार्क्सवादले दर्शन मात्र होइन, कार्य योजना पनि दिएको छ समाजमा। उसको अन्तिम लक्ष्य हो वर्गविहीन समाज, अर्थात् साम्यवाद, जहाँ उत्पादनका साधन सबैको साझा स्वामित्वमा हुन्छन्। त्यहाँ कोही पनि धनी कोही पनि गरिब भन्ने हुँदैन, सबै समान हुन्छन्। हामी दैनिक जीवनमै पनि यो दर्शन देख्न सक्छौँ। जब एउटा विद्यार्थी असफल हुन्छ, उसले सोच बदल्छ, पढ्ने तरिका सुधार गर्छ। जब किसानले परम्परागत तरिका छोड्छ, नयाँ प्रविधि अपनाउँछ। त्यो पनि द्वन्दात्मक सोच हो, सङ्घर्षबाट सुधारतर्फको यात्रा। त्यसैले द्वन्दात्मक भौतिकवाद केवल सिद्धान्त होइन, यो चाहिँ जीवनको सामान्य सत्य पनि हो, जुन भन्छ परिवर्तन नै जीवनको स्वरूप हो। द्वन्दात्मक भौतिकवादले यही भन्छ, परिवर्तन नै जीवनको चाहिँ स्वरूप हो। यसरी हेर्दा मार्क्सवादी दर्शनले संसारलाई स्थिर होइन, गतिशील रूपमा बुझ्ने बाटो देखाउँछ। यो दर्शन केवल के हो भनेर होइन, किन हो र कसरी बदल्न सकिन्छ भनेर प्रश्न गर्छ। द्वन्दात्मक भौतिकवादले हामीलाई देखाउँछ, कुनै व्यवस्था, कुनै शक्ति, कुनै सोच स्थायी हुँदैन। सबै कुराहरू चाहिँ अस्थायी, क्षणिक हुन्छन्। जब त्यसभित्र विरोधाभास बढ्छ, त्यसले आफैलाई भत्काएर नयाँ रूप लिन्छ। यही नै विकासको आधार हो। यही हो मार्क्सवादको मूल सिद्धान्त, मूल मर्म भनेको। अन्त्यमा यस दर्शनले हामी सबैलाई एउटा कुरा सिकाउँछ, संसारलाई बुझ्न भनेको त्यसलाई बदल्ने पहिलो कदम हो। वास्तविकता बुझ्न सकियो भने परिवर्तन सम्भव हुन्छ। र चाहिँ परिवर्तन कुनै दिव्य चमत्कार पनि होइन, सङ्घर्ष र भौतिक कारणको अनिवार्य परिणाम हो। मार्क्सवादको यही दर्शन मानेर संसार अझै परिवर्तनमै छ र सङ्घर्ष कहिल्यै अन्त्य हुँदैन। र अहिले पनि विश्वभर धेरै स्थानहरूमा यस किसिमका सङ्घर्षहरू चलिरहेका छन्। हामीले यसलाई सूक्ष्म विश्लेषण गर्ने हो भने हाम्रो जीवनमा पनि यस किसिमको सङ्घर्ष चलि नै रहेको छ। भर्खरै मात्र नेपालमा जेनजी आन्दोलनबाट सत्ता कब्जा भएको छ। यो पनि मार्क्सवादको द्वन्दात्मक भौतिकवादको सिद्धान्तमा चाहिँ आधारित छ। उनले चाहिँ पुँजीपति र श्रमिक वर्गको सङ्घर्षको कुरा गरेका छन् भने नेपालको जुन यो भर्खरै मात्र सम्पन्न भएको जेनजी आन्दोलन छ, यसमा चाहिँ भ्रष्टाचारी र जनता बीचको सङ्घर्ष चलेको हो। यहाँहरूलाई चाहिँ के लाग्छ, नेपालमा आफूलाई मार्क्सवादी हुँ भन्नेहरू साँच्चीकै मार्क्सवादी हुन् वा चाहिँ जनताको आँखामा छारो हाल्न मार्क्सवादको रटान गरिरहेका छन्? के लाग्छ यहाँहरूलाई? आफ्नो विचार कमेन्ट गर्नुहोला।